गोर्खा जिल्लाको उत्तरी क्षेत्रमा रहेको बाह्य तथा आन्तरिक पर्यटनहरूको लागि गन्तव्यको सम्भावना बोकेको गाउँ हो सिङ्ला। गण्डकी प्रदेश नम्बर 4 अन्तर्गत पर्ने गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 मा अवस्थित छन्। उक्त गाउँपालिकामा 7 वडाहरूमध्ये वडा नम्बर 5 मा पर्ने सिङ्ला गाउँ पर्यटकहरूको लागि ठूलो सम्भावना बोकेको ठाउँ हो। समुद्री सतहबाट 2300 मिटर अग्लो हाइमा रहेको यस गाउँ पूर्वमा गणेश हिमाल, पश्चिममा धार्चे डाँडा, दक्षिणमा मनासुली क्षेत्र, उत्तरमा रुबीनाला बौद्ध हिमाल सदाको लागि अटल स्थिर रूपमा उभिएको हामी देख्न पाउँछौँ। चारैतिरबाट चाँदी झैँ सेता टल्किने हिमालय हिमालले घेरिएको बीचमा रहेको छ सिङ्ला गाउँ। सदरमुकाम गोर्खा जिल्लाबाट 20औं कोस टाढामा पर्ने सिङ्ला गाउँ सदरमुकामदेखि 12 किलो, बालुवा, बारपाक, लाप्राकसम्म यातायातको सुविधा रहेको छ भने लाप्राकबाट सिङ्ला गाउँ पुग्न स्थानीय बासिन्दाहरूसँग गफमा मितेरी लाउँदै चिसो पानीले तिर्खा मेटाउँदै चौतारीको शीतलता सँगसँगै 2 घण्टामा पुग्न सकिन्छ सिङ्ला गाउँ। गोर्खा जिल्लाको मनासुलु पथमार्ग र जुम भ्याली पथमार्ग यसै सिङ्ला गाउँ हुँदै जाने गर्दछन्। भौगोलिक बनावटले विकटता भए तापनि प्राकृतिक रूपमा साह्रै नै सुन्दर रहेको छ सिङ्ला गाउँ। आजभन्दा धेरै वर्ष अगाडि ठासाङ मिमी र मम्बुरी बुढाबुढीले यस गाउँमा पाइला टेकी सिङ्ला गाउँको स्थापना गरेको यहाँका बासिन्दाहरू बताउनुहुन्छ। अहिले यस गाउँमा प्रत्येक घरहरू टिनको छानोले छाएको बाक्लो गुरुङ बस्तीका साथसाथै 200 घरधुरी हाराहारीमा हामी देख्न पाउँछौँ। यस गाउँमा घुम्न आउने जो कोही पर्यटकहरूलाई फुलमालाका साथ स्वागत गर्ने चलन रहेको छ। त्यति मात्र नभएर बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि छुट्टा छुट्टै होमस्टेको व्यवस्था गर्नुका साथै गुरुङ परिवारसँग बसेर गुरुङ खानाका परिकारहरू खुवाउने चलन रहेको छ। त्यसैगरी यस गाउँमा घुम्न आउने जो कोही मानिसहरूलाई जाने बेलामा केही न केही गोसेलीद्वारा बिदाई गर्ने चलन रहेको छ। यस गाउँको आफ्नै संस्कार संस्कृति रहेका छन्। खेतीपाती यहाँको मुख्य पेसा साथै केही मानिसहरू आफ्नो जीवन सञ्चालन गर्नको निम्ति गोठालो जीवन बिताउँदै आइरहेको पनि पाइन्छ। अर्को दिन हामी दुई पाइला हिँड्न साथ 5 राइफल्सम्यान भिक्टोरिया क्रस धमन गुरुङको शालिग भएको धमन पार्क अवलोकन गर्न सक्छौँ। त्यसैगरी धमन पार्कदेखि 2 घण्टाको उकालो पैदल यात्रापछि 3250 मिटर अग्लो हाइमा रहेको रुकाङ डाँडाको लागि यात्रा तय गर्नुपर्ने हुन्छ। 2 घण्टाको उकालो यात्रामा वरिपरि रहेका खोला नाला, विभिन्न डाँडाकाँडा, हरियाली जङ्गलहरू हेर्दै हिँड्नुको छुट्टै आनन्दको अनुभूति पाइन्छ। यहाँको प्राकृतिक सुन्दरताले गर्दा 2 घण्टापछि रुकाङ डाँडा पुगेको थाहै हुँदैन। प्रचार प्रसारको कमीले यस रुकाङ डाँडा पर्यटकहरूको दृष्टिमा अलि पछि परेको छ। सबैले राम्रो प्रचार प्रसार गरे पर्यटकहरूको लागि राम्रो पथमार्ग तथा पर्यटनको लागि मुख्य उद्गम बिन्दु बन्न सक्छ। त्यति मात्र नभएर गोर्खा जिल्लाकै पहिलो प्याराग्लाइडिङको टेकअफ पोइन्ट बन्न सबल भएको छ यस रुकाङ डाँडा। यस रुकाङ डाँडाबाट विभिन्न ठाउँहरू प्याराग्लाइडिङद्वारा हामी अवलोकन गर्न सक्छौँ। सबैले राम्रो प्रचार प्रसार गरे पर्यटकहरूको लागि राम्रो पथमार्ग तथा पर्यटकको लागि मुख्य उद्गम बिन्दु बन्न सक्छ यस रुकाङ डाँडा। प्याराग्लाइडिङबाटै थुप्रै थुप्रै पर्यटकहरू भित्राई यहाँका बासिन्दाहरूले आर्थिक पक्षमा पनि राम्रो वृद्धि गर्न सकिन्छ। त्यसैगरी पुस माघ महिनामा हिउँ खेल्न मन पराउनुहुने व्यक्तिहरूको लागि छुट्टै गन्तव्य बन्न सक्छ। प्राकृतिक सुन्दरताले भरिएको यस सिङ्ला गाउँ र रुकाङ डाँडाले नेपाल भ्रमण वर्ष 2020 मा थुप्रै बाह्य तथा आन्तरिक पर्यटकहरूको पर्खाइमा रहेको छ। आफ्नो गाउँठाउँको प्रचार प्रसारमा जुटौँ, नेपाल भ्रमण वर्ष 2020 लाई सफल पारौँ।